समृद्धिका कुरा, आफ्ना कुरा खुब रमाइलोसँग प्राइम मिनिस्टरले सुनाउँछन्। अब संयुक्त राष्ट्र सङ्घ, इक्वेडर, अस्ति चाहिँ नि स्विजरल्यान्डको दाभोसमा गएर विकासका कुराहरू सुनाएर अन्तर्राष्ट्रिय गफाडीको रूपमा उहाँको स्तर उन्नति भएको छ।
अहिलेको यो जुन कम्युनिस्ट सरकार आइसकेपछि नेपालको फरेन पोलिसी कस्तो अवस्थामा छ, कुन चरणमा छ, हिजो र आजमा के भिन्नता पाउनु भएको छ त्यसको?
अब चिनमा पनि कम्युनिस्ट पार्टीको सरकार छ, नेपालमा पनि कम्युनिस्ट पार्टीको बहुमतको सरकार आएको छ। तर फरक के छ भन्दाखेरि नेपालमा बहुदलीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था छ, उतातिर चाहिँ एक दलीय कम्युनिस्ट पार्टीको नेतृत्वको पद्धति छ। यसैले फरक धेरै छ, अन्तर धेरै छ। र नेपालमा चाहिँ अझै यो बहुदलीय भिन्नतालाई पचाउने, च्यानलाइज गर्ने छैन। सत्ता पक्ष मात्रै गतिलो नचल्या होइन, अपोजिसन प्रतिपक्ष पनि झन् काम नलाग्ने भएर डिभाइडेड छ। समृद्धिका कुरा, आफ्ना कुरा खुब रमाइलोसँग प्राइम मिनिस्टरले सुनाउँछन्। अब संयुक्त राष्ट्र सङ्घ, इक्वेडर, अस्ति चाहिँ नि स्विजरल्यान्डको दाभोसमा गएर विकासका कुराहरू सुनाएर अन्तर्राष्ट्रिय गफाडीको रूपमा उहाँको स्तर उन्नति भएको छ। अब कार्यान्वयन सफलसँग त्यही अनुसार गऱ्यो भने उहाँको छवि अवश्य बढ्ने उठ्नेछ। यसैले कार्यान्वयनमा अब जोड दिनु पर्यो। अन्तर्राष्ट्रिय गफाडी, अन्तर्राष्ट्रिय चाहिँ ड्राइभ गर्न सक्ने विकासतर्फ, त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै तहबाट आशा गरिरहेको छ।
अहिले अर्को लगभग 3-4 वर्षदेखि चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको चर्चा चलिरहेछ, हुन सकिरहेको छैन। यसलाई कसरी अब होला त, के लाग्छ तपाईँलाई?
अब राष्ट्रपतिले निम्ता दिएर आएछ, आशा गरेको छ, उसलाई पनि इच्छा नेपालमा आउन इच्छा छ। तर दुईटा कुरा गर्नुपर्छ। एउटा गतिलो रिजल्ट आउने तयारी, कस्तो प्रस्ताव गर्ने, कस्तो योजनाहरूमा कमिट गर्ने।
बल खै, बल खै, बल खै,
दोस्रो के हो भन्दाखेरि राष्ट्रपतिको पूर्ण रूपले चाहिँ सुरक्षा गर्नुपर्छ।
बल खै, बल खै, बल खै।
पहिले प्रधानमन्त्री चिनको आउँदाखेरि 4 घन्टा सिधै बस्न सकेन, किनकि बसै रिजर्भ गरेर दलाई लामाका सेना यहाँ नेपाल आउँछ खुला सीमाको दुरुपयोग गरेर। यसैले सुरक्षा क्षमता सी जिनपिङको सुरक्षा दिनलाई दिन सक्ने बढाउनुपर्छ, खुला सीमा रेगुलेट गर्नुपर्छ र चाहिँ यो विखण्डनवादीहरूको गतिविधिलाई पूर्ण रूपले नियन्त्रण गर्न सक्नु पर्यो।
एकचोटि हाम्रो बाहिर खेल्न ल।
अनि त्यो एउटा सुरक्षाको पुरा तयारी, दोस्रो गतिलो सम्झौताका गृह कार्य, यो दुईटा भयो भने आउँछ। नभए बाउको मुख हेर्न आउने, साथीको मुख हेर्न आउने हो र एउटा सार्थक निर्णय होस् भनेर आउने हो, नयाँ गति दिन सकोस् सम्बन्धमा भनेर आउने हो। भारत र चिनले लडाइँ गर्दा पनि खतरा छ नेपालको लागि। भारत र चिनले प्रेम गर्न थाल्दा पनि खतरा हुने रहेछ, लिपुलेखमा देखियो। नेपाललाई नसोधिकन नेपालको बाटो उनीहरूले प्रयोग गर्ने भने त्यस्तो हुन्छ। लाल पूर्जा हाम्रै सार्वभौमिकता रहने गरिकन दुवैले रिक्वेस्ट गर्छ भने हामी बाटो दिन सक्छौँ अन्तर्राष्ट्रिय व्यापारका लागि, तर हाम्रो भूमिमा रजाई अरूको चल्न दिनु हुँदैन। यसैले थर्ड पावरलाई पनि यहाँ राख्नुपर्छ। विश्वको संसारी इन्डिया चाइना मात्र होइन भन्नुपर्ने, बुद्धि पुर्याउनु पर्ने कारण पनि त्यही हो। ज्यादती गर्न थाल्यो, यो दुइटै मिलेर यहाँ रजाई गर्छु भन्यो भने विश्व शक्तिहरूलाई चाहिँ नेपालमा बोलाएर खेल्न जान्नु पर्यो नि, खेलाउन जानु पर्यो नि।
छिमेकीहरूको ज्यादतीको विरुद्ध सन्तुलन प्रतिसन्तुलनका लागि अन्तर्राष्ट्रिय कूटनीतिमा विश्वका शक्तिहरूलाई नेपालमा चाहिँ भूमिका दिन सक्नु पर्यो। नेपालले आफ्नो पक्षमा सहयोग र सहानुभूति लिन जान्नु पर्यो। यसैले मैले वडानवाला थ्योरी चाहिन्छ, दुई ढुङ्गा बिचको तरुल होइन, त्यो पुरानो भइसक्यो।
उदान चाहिँ तीनवटा उदानमा एउटा चाइना, एउटा इन्डिया, अमेरिका।
एउटा चाइना, एउटा इन्डिया, एउटा अमेरिका, EU पनि।
अर्को कुरा इन्डो प्यासिफिक स्ट्राटेजीको पनि चर्चा पछिल्लो क्रममा विवादमा नै चर्चामा आयो। यसलाई कसरी हेर्नु भएको छ नेपालको?
70 वर्षदेखिको सम्बन्ध हो त्यो। इन्डिया र चाइनाभन्दा पहिले डेभलपमेन्ट रिलेसन भयो
अमेरिका छ।
अमेरिकासँग, युएसएसँग। बेलायत र युएसए हाम्रो पुराना चाहिँ नि डेभलपमेन्ट रिलेसन भएको देश हो। र चाहिँ नि उसले चाहिँ भारतको आँखाबाट हेर्छ, दिल्लीको आँखाबाट नेपाललाई भने होइन। हामी 70 वर्षदेखि डाइरेक्टली एम्बेसी बनाएर नेपालमा बसेका छौँ, हामी त्यसरी हेर्दैनौँ, नेपालमा हाम्रो इन्ट्रेस्ट छ भनेको छ। अब यसैले नेपालले अब के भन्नु पर्यो भन्दाखेरि अमेरिकाको त्यो चासोलाई बढाउनुपर्छ, तर सुरक्षा गाँठोमा कसी फस्न जानु हुन्न। यसैले नेपालको फरेन पोलिसी दुई ढुङ्गा बिचको तरुल भनेर संसारै भारत सम्झने पहिले, अहिले संसारै इन्डिया र चाइना मात्र भन्नु, भूमण्डलीकृत अहिलेको विश्वमा यो दुईटा शक्ति मात्र होइन संसार भने। यसैले वडान भन्ने हुन्छ तीन खुट्टे। नेपालको फरेन पोलिसी तीन खुट्टे वडान हुनुपर्छ, उत्तर, दक्षिण र पश्चिम।